नेपालको सबैभन्दा ठुलो रुख र एसियाकै ठुला रुखमध्ये एउटा रुख, यो रुखमा प्रवेश गरिरहँदाखेरि, यो रुखमा हेरिरहँदाखेरि यहाँ चाहिँ विभिन्न भगवानका चित्र पनि रहेछन् दर्शक महानुभावहरू।
क्रोकोडाइल सेप, गोहीको सेप बनेको छ यहाँ। यो आँखा भयो, यो आकृति भयो, यता यसको शरीरको आकृति, यो हात्तीको सुँडको आकृति हेर्नुहोस् है, आउने आउने।
हो, सेम छ, सेम।
स्कल सेप, मानव खप्पर, आँखा भयो, नाक भयो, मुख भयो, चिउडो भयो, निधार भयो, मानव खप्पर।
यो
यो फेरि हात्तीको बच्चा बसेको, यसो कुकुरको परेर बसेको आकृति छ यो हात्तीको बच्चा।
त्यो होला।
हजुर, गणेश भगवानको आकृति बन्नुभएको छ।
हजुर,
तलपट्टि सुँड, माथिपट्टि शिर, माथिपट्टि साइडमा उतापट्टि नाग भगवानको आकृति, यस्तो गरेको नाग भगवानको आकृति पनि छ त्यो साइडमा।
हो,
अक्टोपसको सेप बनेको छ यहाँ, समुद्र अक्टोपस सेप यहाँ छर्लङ्गै बनेको छ। त्यहाँ हाम्रो शिर लुकाएको कछुवाको सेप बनेको छ त्यहाँ, हेर्नुहोस् है।
ऊ त्यहाँ। हजुर,
अनि यहाँ हाम्रो हात्तीको सुँडको सेप छ यहाँ यतापट्टि साइडमा हेर्नु होला है, हात्तीको सुँडको सेप।
ए
यो आँखा भयो, यो शिर। मायादेवीले बुद्ध भगवान्लाई स्तनपान गराउन लागेको सेप छ यहाँ, यस्तो गरेर
फेरि भन्नुहोस् त।
मायादेवीले बुद्ध भगवान्लाई स्तनपान गराउन लागेको सेप छ। यो शिर भयो, यो स्तन भयो, यो शरीर भयो, यो मान्छेको मुखको सेप छ, यो मुख भयो, आँखा भयो है, आफै बनेको आकृति हो एकदम।
हजुर हजुर, ट्याक्कै। हजुर, भगवान्ले पनि बास गर्नु भएको छ
हाम्रो यहाँ प्र्याक्टिकल एकजनाले चार चार हातको सेती नाग पनि देख्नुभएको यहाँ यो एरियामा।
यो एरियामा।
जस्तो हाम्रो यहाँ तपाईँको 33 कोटी देवता, शिवजी, गणेश भगवान, शेषनाग, विभिन्न देवी देवताहरूले वास गरेको भन्ने हाम्रो एउटा भनाइ पनि छ।
हजुर, भनाइ पनि छ, तर आकृति पनि छन्
हजुर, आकृतिहरू पनि तपाईँको यहाँ प्रशस्तै आकृतिहरू छन्। तपाईँको यहाँ अब वृक्ष, तपाईँ जहिले पनि आउनुहोस्, जहिले पनि तपाईँले यस्तै हरियो देख्नुहुन्छ वृक्षलाई, यो एभर ग्रिन, सधैँभरि हरियो, सधैँभरि।
जहिले पनि, सधैँभरि।
र निकै पात खसे पनि पलाइरहन्छ, एकतिर झर्छ एकतिर पलाइरहन्छ फेरि यो।
पात खुसे पनि पात त्यस्तो है, त्यस्तो शक्ति छ यो रुखमा,
हजुर एकदम। र यसको तपाईँको आजभन्दा 40 वर्ष पहिला पनि एक एक किलोको असिना पर्दा पनि केही नभएको वृक्ष।
यो रुख।
हजुर हजुर, यो रूपन्देही नवलपरासी पुरै नाङ्गिएको थियो, तर यो तपाईँको यहाँ केही एउटा हाँगो भाँचिएको थिएन।
हजुर, हो, तपाईँहरूको माझ यो भिडियो राख्दैछु। कृपया तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि मजाले कमेन्ट बक्समा लेखिदिनु होला। नमस्कार, मेरो नाम गोविन्द साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म नेपालकै सबैभन्दा ठुलो रुखको फेदमुनि छु। नेपालकै सबैभन्दा ठुलो रुख र एसियाकै ठुलो रुखहरूमध्ये यो पनि एउटा रुखमा पर्छ। यतिखेर भने म रूपन्देही जिल्लाको बुटोल स्थित देवदह नगरपालिका वडा नम्बर 8 मा छु। 8मा आइरहँदाखेरि यहाँ चाहिँ मैले एउटा ठुलो रुख देखेँ। रुख देखिसकेपछि यो कस्तो खालको रुख हो, के रुख हो भनेर म सोध्दै आउँदाखेरि यतिखेर भने यो ठुलो रुखमा निकै नै धेरै कुराहरूले भरिपूर्ण भएको रुख रहेछ। यतिखेर भने म तपाईँहरूको माझ यसको वास्तविक के हो त, यहाँका स्थानीयहरूले के भन्छन् त, यो नेपालकै नभएर एसियाकै सबैभन्दा ठुलो रुख मध्ये यो पनि पर्छ भन्ने सुनिसकेपछि यतिखेर भने म देवदह नगरपालिका वडा नम्बर 8मा पर्ने यो गाउँमा आइपुगेको छु। यतिखेर भने मेरो साथमा यहाँकै स्थानीय यस रुखको हेरचाह गर्ने व्यक्ति हुनुहुन्छ। म उहाँसँग केही कुराकानी राख्छु र भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। र तपाईँलाई लाग्न पनि सक्छ दर्शक महानुभावहरू, तपाईँलाई लाग्न पनि सक्छ कि मेरो गाउँमा पनि यहाँभन्दा ठुला रुखहरू भेटिन्छन् भन्न पनि लाग्न सक्छ। हो दर्शक महानुभावहरू, यो चाहिँ अलि केही रुखमध्ये विशेष रुख भएको कारणले गर्दाखेरि यसलाई मैले तपाईँहरूको माझ राख्ने प्रयास चाहिँ गरेको छु। कृपया भिडियो भने अन्त्यसम्म हेरिदिनु होला। तपाईँ भने कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि मजाले कमेन्ट बक्स खुल्ला छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै ढिला नगरिकन म स्वागततर्फ लाग्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम सन्चै,
जस मजाले बस्नु भएको छ, ठिक छ।
एकदम आनन्दले, पिसफुल एकदम।
म ह्यान्डसम मान्छेलाई हेर्नु परेन, ऊ त्यो क्यामेरामा हेरिदिनुहोस् ल, हुन्छ ल, ओके।
हस् हस् हस्, ल ल, एकदम एकदम।
हजुरको शुभ नाम?
म रुद्रप्रसाद पाण्डे, म देवदह नगरपालिका 8 बस्ने रुद्र पाण्डे, देवदह नगरपालिका कर्मचारी।
हजुर, कर्मचारी।
म यहाँ रेखदेखको लागि बसेको छु, तर मैले यहाँ ब्रिफिङ गाइड पनि गर्छु। म यहाँ हाम्रो यो ऐतिहासिक धार्मिक सम्पदाले भरिएको यस पाखरी वृक्ष हाम्रो ऐतिहासिक भन्नुपर्दा बुद्धकालीन वृक्ष, हाम्रो धार्मिक भन्नुपर्दा यहाँका PhD holder, master holder र विभिन्न धरती माताहरूले मेडिटेसन गरे अनुसार हाम्रो यहाँ 33 कोटी देवता शिवजी, गणेश भगवान, शेषनागले वास गरेको यस पवित्र वृक्ष, अमृतमय वृक्ष।
ए हजुर, यसमा यो वृक्षमा भगवान्ले पनि बास गर्नु भएको छ
हजुर, एकजनाले एकदम हाम्रो यहाँ प्र्याक्टिकल एकजनाले चार चार हातको सेती नाग पनि देख्नुभएको यहाँ यो एरियामा।
यो एरियामा।
त्यस्तो किसिमको।
भनेपछि तपाईँ यहाँ हेरचाह गर्न लाग्नु भएको कति भयो नि?
मेरो यहाँ लगभग 3 वर्ष भयो सर मेरो अहिले।
3 वर्ष भयो।
हजुर,
3 वर्षको अन्तरालभित्र केही देख्नुभयो?
मैले पनि एकचोटि मैले एकै फेरि रुखमा नाग देखेको, मैले एकै फेरि माथिपट्टि ओ त्यो हाँगामा माथिपट्टि यस्तो गरेको नाग देखेको, एकै फेरि देखेको मैले।
कहाँनिर भन्नुहोस् त? हजुर।
त्यसपछि मैले देखेको छैन, मैले नदेखेको कुरो भन्नु हुँदैन है।
प्रायः जसो यसरी दिउँसोमा नाग देख्ने भाग्यमानी मात्रै हुन्छन् भन्छन् नि, होइन र?
त्यो सर्पहरू र काला सर्पहरू त घुमिरहन्छन्, काला काला सर्पहरू होइन, सबै देखेका सर्पहरू त नाग हुन्छन् भन्ने हुँदैन होइन, कालो सर्पहरू घुमिरहन्छन्।
ए हजुर। ए
र हाम्रो तपाईँको त्यो धार्मिक र ऐतिहासिक मात्रै नभएर एउटा मल्टिपल रिसर्च सेन्टर, यहाँ तपाईँको विभिन्न व्यक्तित्व, हाम्रो एजुकेसनल टुरहरू, हाम्रो business official, college lecture principal, हाम्रो एग्रो फरेस्ट्री ग्रुपहरू, बाहिरबाट हाम्रो साइन्टिस्टहरू, इन्टरनेसनल जर्नलिस्ट, सम्पूर्ण हाम्रो इङ्ल्यान्ड, डेनमार्क, अमेरिका, फ्रान्स विभिन्न व्यक्तित्वहरू यहाँ आइराख्नुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई आफ्नो आफ्नो तर्फबाट मैले आफ्नो क्षमताले भेटासम्म मैले गाइड गर्ने, ब्रिफिङ गर्ने र मैले एकजनादेखि लिएर 5 गाडीसम्म र विभिन्न हाम्रो सम्पूर्ण व्यक्तित्वको लागि सामान्य किसानदेखि लिएर मन्त्रीगणसम्म, 1 क्लासदेखि लिएर पिएचडी होल्डर होइन, हाम्रो एजुकेसनल टुर सम्पूर्णलाई मैले आफूले जानेको नलेजहरू मैले दृष्टि सिकाइराखेको छु एकदम सर।
हजुर सिकाइराख्नु भएको छ, सिकाइराख्नुहुन्छ। जतिजना पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई मजाले यस विषयबारे हरेक कुराहरू जानकारी दिइराख्नु भएको छ।
हजुर हजुर, एकदम एकदम एकदम।
खास न यो धेरै पुरानो रुख हो कि मतलब तपाईँले बुझेअनुसार के हो खास न?
यो हाम्रो सर यो पुरानो नै निकै पुरानो, जस्तो हाम्रो यो देवभूमि, हाम्रो god of land, god of pond भन्छ अङ्ग्रेजीमा, देवदह देवभूमि होइन।
हजुर।
हाम्रो देवदह भने सम्पूर्ण आयो हाम्रो यससित जोडिएको हाम्रो बैरी माई, कन्या माई, गौतम बुद्धको मावली होइन
ए गौतम बुद्धको मावली पनि यतै हो?
हो, एकदम हाम्रो नजिकै। हामीले मोबाइलमा सर्च गरेर हेर्न मिल्छ।
ए
हामीले the birth palace of Lord Buddha, Lumbini development trust, world heritage site Pakri tree भनेर हाम्रो कनेक्टेड भएको छ। जस्तो हाम्रो यो बैरीमाई, कन्यामाई, बैरीमाईसित यो कनेक्टेड भएर यो पनि हाम्रो वर्ल्ड हेरिटेजमा साइडबाट जोइनिङ गरेको छ।
ए
मैले त्यहाँबाट अहिले मैले त्यो चित्र छ भित्र छ, मैले ल्याएर देखाइदिउँला अहिले। त्यहाँ एउटा पम्पलेट छ, त्यहाँ मैले देखाइदिउँला मैले, त्यो छ।
हेरौँला त्यो पनि न। हजुर।
र यसलाई हामीले थाहा पाए अनुसार हाम्रा पहिला पहिला वृद्धहरूले पनि हामीले देख्दा पनि यस्तै थियो भन्छन्।
कति वर्ष पुरानो हो नि यो तपाईँले थाहा पाए अनुसार?
अब हजुरबाबुले देख्दा पनि यस्तै थियो, यस्तै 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 थियो, तब यस्तै थियो।
ए यो रुख यस्तै थियो, हजुरबाउले देख्दा पनि यस्तै छ, तपाईँले देख्दा पनि यस्तै छ, हामी आएर हेर्दा पनि यस्तै छ।
जस्तो हाम्रो त्यहाँ इँटामा, ऊ त्यहाँ इँटामा जरो गाडेको छ, त्यहाँ साइडमा त्यहाँ जरो गाडेर हाँगाबाट तपाईँको जरोमा कन्भर्ट भएको छ, ब्रान्च कन्भर्ट रुट्स होइन।
हो। हजुर।
यस्तै तपाईँको सायदै पहिला पनि यस्तै यस्तै गरेर तपाईँको यसको आयु बढ्दै बढ्दै गएर तपाईँको धेरै भएको हुनसक्छ। जस्तो अब गौतम बुद्धको मावली, यसलाई हामीले अब यसलाई भनेअनुसार तपाईँको बुद्धकालीन वृक्ष भन्छन्, 2700 वर्ष पुरानो भन्छन्, तर रुखलाई अनुमान गरेका छन् हाम्रो किंवदन्ती।
अनुमानमा कति भन्नुहुन्छ हजुरबाले? हजुर। यो रुखलाई 2700 वर्ष पुरानो रुख किंवदन्तीहरूले।
हजुर, अनुमान छ बुढा बुढाले भनेअनुसार हाम्रो होइन। जस्तो हाम्रो यहाँ तपाईँको 33 कोटी देवता, शिवजी, गणेश भगवान, शेषनाग, विभिन्न देवी देवताहरूले वास गरेको भन्ने हाम्रो एउटा भनाइ पनि छ।
हजुर। भनाइ पनि छ, तर आकृति पनि छन्।
हजुर, आकृतिहरू पनि तपाईँको यहाँ प्रशस्तै आकृतिहरू छन्। तपाईँको यहाँ अब अक्टोपसको सेपहरू होइन, आकृतिहरू, तपाईँको हात्तीको सुँडका आकृतिहरू, अनि विभिन्न अब मायादेवीले बुद्ध भगवान्लाई स्तनपान गराएको होइन, त्यहाँ विभिन्न आकृति प्रशस्तै आकृतिहरू छन्।
हजुर। हजुर।
त्यो पनि मैले अहिले देखाइदिउँ।
त्यो पनि तपाईँहरूलाई देखाउनेछु, अहिले देखाउँछौँ होइन दर्शकहरूलाई।
हजुर हजुर,
त्योभन्दा अगाडि पर्यटकहरूले आउनुहुन्छ यहाँ चाहिँ तपाईँहरूसँग सोध्नुहुन्छ, धेरै जसो प्रायः जसो पर्यटकहरूले ए यहाँ त त्यत्तिकै हावा पनि हुनसक्छ भन्ने कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम। होइन सर, अलिअलि त्यो नेगेटिभ त हर तपाईँले मन्त्री नै गएर अगाडिपट्टि तपाईँ कमेन्ट हाले पनि नेगेटिभ त मान्छेको संसारमा नेगेटिभ त आइरहन्छन् हल्का, जसको पनि अब नेगेटिभ, एउटै मान्छे कोही पनि चिजमा पूर्ण हुँदैन कि, नेगेटिभ त आइरहन्छन् मान्छेको।
हजुर हो। हजुर।
तर नेगेटिभ आयो भनेर पछि पर्नु हुँदैन, तर यथार्थ कुरा हामीले बताइन्छ, हामीले झुटो कुराहरू बताइन्न, हामीले प्रचार गर्न छैन, पैसा कमाउनु छैन।
हो त नि।
मैले कुरा के भन्दाखेरि मैले यहाँ तपाईँको मैले पैसा कमाउनु बसेको होइन कि एउटा हाम्रो एउटा ऐतिहासिक हाम्रो गहना भएको हुँदाखेरि संसारको सामु सबैले मैले एउटा कर्मचारी मात्रै नभएर मैले एउटा भोलिन्टियर पर्सन, एउटा आफ्नो एउटा गाउँमा एरियामा बसेको नाताले पनि गर्दाखेरि मैले यसलाई हाम्रो देशकै गहना भएको हुँदाखेरि यसलाई संसारको सामु पुगाउनको लागि मैले एउटा सञ्चार माध्यमको रूपले म यहाँ पाकरी वृक्षमा बसेको छु।
हजुर। हजुर। बस्नु भएको छ यसो।
पहिला पहिला हामीले सुनेअनुसार यहाँका चौधरी, अब यहाँका पुराना पुराना आदिवासीहरूले यहाँ पूजासुजा गर्ने ओर्ने पनि गर्नुहुन्थ्यो।
ए यो रुखमा।
हजुर, जस्तो अब हात्तीका तिनी ऊ माटाका भाँडाहरू के के बनाउने, मूर्तिहरू बनाउने, के के गर्ने पूजा पनि गर्नुहुन्थ्यो होइन।
हजुर।
उहाँहरूले अब पाकड भन्नुहुन्छ, पाकड पाकड भन्दा भन्दै पाकडी भएको।
ए यो पाकड। ए उहाँहरूले पाकडी भन्नुभयो।
हजुर हजुर, उहाँबाट निर्माण भएको। जस्तो तपाईँको चौधरी, कुमाल, महतो, पटेल, चौहानहरूले पाकड भन्नुहुन्छ।
ए हजुर।
हाम्रो जस्तो अब तपाईँको फेरि हामीले त्यसपछि गएर फल्कासा भनेर विदेशीहरूले फल्कासा भन्छन्।
यसलाई यो रुखलाई।
हजुर हजुर, अनि गएर तपाईँको बनियान ट्री भएको देवदा बानियान भन्छ यसलाई, र युनिक फेमस नेम भनेको पाकडी रुख।
हजुर।
यसको साइन्टिफिक नेम भनेको फिकस बेन्जामिना, यो पिपल फ्यामिलीमा पर्ने।
हजुर।
र हामीले यसको लागि हामीले निर्माण गर्न भनेर हामीले अब यसलाई अहिलेको सम्पूर्ण पोलिटिकल स्पाइन अलिकति कमजोर भएको हुँदाखेरि हामीले सिधै यसलाई फोकस गर्न सकेको छैन। यसलाई हामीले गर्नु भनेको हामीले मेडिटेसन सेन्टर बनाउने हाम्रो प्लानिङ हो।
हजुर।
यसलाई हाम्रो जस्तो हाम्रो तपाईँको अब उतापट्टि हाम्रो मेडिटेसन सेन्टर, होमस्टे, म्युजियम, यसलाई हाम्रो ग्रिनरी प्लेस हामीले यहाँ पुरै दुबो लगाएर होइन त्यो सिस्टम हामीले मिलाउनु छ। सर्वप्रथम यसलाई हामीले जोगाउनको लागि साइड साइडबाट हामीले माटो राखेर यसलाई पहिला जरो गाड्ने सिस्टम यसलाई मिलाउनु छ हाम्रो एग्रिकल्चर, हाम्रो फरेस्ट्री ग्रुपबाट।
हजुर। भनेपछि यो रुखको उचाइ यो चाहिँ गोल आकारमा कति फिट छ, कस्तो छ खासमा?
हजुर, यो हाम्रो उचाइ हाम्रो 96 फिट यसको हाइट, 82 ट्रङ्क्स, 500 हाम्रो ब्रान्च राउन्ड, हाम्रो 500 फिटको हाँगा फैलिएको, 96 फिट उचाइ, यसको 82 फिट फेदमा रहेको यस वृक्ष हाम्रो लगभग 2.5 कट्ठा भनौँ न, 2.5 कट्ठा जमिन ओगटेको छ यसले।
हजुर। ए हजुर। हजुर। यो
यो हाम्रो टेम्पोररीको लागि मात्रै हामीले यसको प्लानिङ ठुलो छ।
ए 2.5 कट्ठा।
हामीले त्यो हाम्रो यससित हामीले लुम्बिनी, हाम्रो लुम्बिनी विकास कोष, नगरपालिका, हाम्रो यहाँका लिटर पर्सन होइन, हाम्रो बुद्धिस्ट अनि विभिन्न व्यक्तित्वहरूसित मिलेर यसलाई सल्लाह गरेर हामीले यसलाई मिटिङ एटेन्ड गरेर यसलाई छिटोभन्दा छिटो हाम्रो ड्रिम प्रोजेक्ट भनेको मेडिटेसन सेन्टर बनाउने हाम्रो प्लानिङ छ।
हजुर। अझै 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 राम्रो व्यवस्था गर्ने प्लानिङ।
हजुर, एकदम अहिले छैन हाम्रो, अहिले त खालि टेम्पोररी मात्र छ यो, हाम्रो ठुलो प्लानिङ गरेको छ यसलाई।
हजुर। अहिलेसम्म केही पनि गिद्धहरू, केही चराचुरुङ्गीहरू पनि बसेको देखिनँ खासमा, यसको यो शक्ति भएर हो।
हजुर हजुर, एकदम सर। हाम्रो यो तपाईँको यसमा हाम्रो स्पिरिचुअल पावर, आध्यात्मिक शक्ति त हाम्रो गिद्ध, चिल, बाज, बकुल्ला नबस्ने, गुण नलाउने, सधैँभरि हरियो भइराख्ने, कहिल्यै उजाड नहुने वृक्ष।
हजुर। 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 हजुर।
तपाईँ जहिले पनि आउनुहोस्, जहिले पनि तपाईँले यस्तै हरियो देख्नुहुन्छ वृक्षलाई, एभर ग्रिन, सधैँभरि हरियो, सधैँभरि।
जहिले पनि सधैँभरि पात खुसे पनि पात
र निकै बात खसे पनि पलाइरहन्छ, एकतिर झर्छ एकतिर पलाइरहन्छ फेरि यो।
त्यस्तो है, त्यस्तो शक्ति छ यो रुखमा,
हजुर एकदम। र यसको तपाईँको आजभन्दा 40 वर्ष पहिला पनि एक एक किलो असिना पर्दा पनि केही नभएको वृक्ष।
यो रुख।
हजुर हजुर, यो रूपन्देही नवलपरासी पुरै नाङ्गिएको थियो, तर यो तपाईँको यहाँ केही एउटा हाँगो भाँचिएको थिएन।
हजुर।
त्यही भएर हाम्रो इन्जिनियरहरूलाई हामीले ब्रिफिङ दिँदाखेरि भनिन्छ how to strong foundation र how to matured pillar. हाम्रो ब्याचलर स्टुडेन्टहरू आउनुहुन्छ, विभिन्न व्यक्तित्वहरू, हाम्रो इन्जिनियर फिल्डको, हाम्रो Samanway engineering consultancy research centre, Lumbini engineering college, विभिन्न उहाँहरूलाई चाहिने मोस्ट इम्पोर्टेन्ट, त्यस्तै विभिन्न हाम्रो मल्टिपल रिसर्च सेन्टर बनेको छ यस वृक्ष। हाम्रो धार्मिक र ऐतिहासिक मात्र नभएर हाम्रो मल्टिपल रिसर्च सेन्टर बनेको छ यस वृक्ष सम्पूर्णको लागि।
एकदमै शक्तिशाली वृक्ष होइन, एकदमै।
हजुर एकदम एकदम सर। हजुर,
अब भने तपाईँले अघि भन्नुभएको थियो आकृतिहरू धेरै छन् होइन, त्यो एकचोटि हेरौँ न, हुन्छ?
आकृति छन् सर। हजुर हजुर, हुन्छ सर, हुन्छ हुन्छ। हात्तीको सुँडको आकृति देखिएको छ यहाँ।
यो
आँखा, यो शिर भयो, यो कान भयो, यो सुँड भयो, हात्तीको सुँडको आकृति छ यहाँ।
हो एकदमै।
हाम्रो यो यस्तै ओडारभित्र हाम्रो सीता भगवान्, ऋषिमुनि, विभिन्न देवी देवताहरूले यस्तै ओडारमा ध्यान गर्ने, तपस्या गर्ने, त्यस्तै सन्दर्भमा हाम्रो यहाँ फेदबाट विस्फोट भएर गणेश भगवान्को आकृति बन्नुभएको छ।
हजुर।
तलपट्टि सुँड, माथिपट्टि शिर, माथिपट्टि साइडमा उतापट्टि नाग भगवान्को आकृति, यस्तो गरेको नाग भगवान्को आकृति पनि छ त्यो साइडमा।
हो,
अक्टोपसको सेप बनेको छ यहाँ, समुद्र अक्टोपस सेप यहाँ छर्लङ्गै बनेको छ। त्यहाँ हाम्रो शिर लुकाएको कछुवाको सेप बनेको छ त्यहाँ, हेर्नुहोस् है।
ऊ त्यहाँ। हजुर।
अनि यहाँ हाम्रो हात्तीको सुँडको सेप छ यहाँ यतापट्टि साइडमा हेर्नु होला है, हात्तीको सुँडको सेप।
ए
यो आँखा भयो, यो शिर भयो, यो सुँड भयो हात्तीको, छर्लङ्गै देखेछ है आकृति हो।
हजुर। यहाँ चाहिँ हात्तीको बढी हुने खास आकृतिहरू के रहेछ यहाँ खासमा?
अप्सराहरू नुहाउन आउँदाखेरि तपाईँको एउटा गर्भिणी हात्तीमा नुहाउन आउँदाखेरि तपाईँको गर्भिणी हात्ती त्यहाँ गर्भवती बच्चा भयो, पोखरीमा आएपछि, देवदहमा आएपछि, देवदह भनेको पोखरी, पोखरीमा त्यो गर्भिणी भएपछि त्यो बच्चा भइसकेपछि उनीहरूले आशीर्वाद दिए, ओहो हाम्रो उनीहरूलाई अलिकति पछुतो लाग्यो कि अब तिमीहरूको अगाडि कुनै पनि हात्ती नआओस् भनेर उनीहरूले एउटा यस्तो किसिमको एउटा शक्ति दिए, त्यही हो छाप दिए।
हजुर। गर्भवती हात्ती। हजुर। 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 छाप दिएको, शक्ति दिएको।
त्यही भएर यहाँ प्रशस्तै हात्तीका ऊ फैलिएछन् यहाँ आकृतिहरू। ल हेर्नुहोस् है, यहाँ हाम्रो यी आँखा भयो, यो अगाडिपट्टिको सुँड भयो, उसको के अरे यो के भन्छ ट्रङ्क्स के, यो हाम्रो गैँडाको सिङ, आँखा गैँडाको सिङ है यो, हेर्नुहोस् है गैँडाको सिङ, हर्न भन्छ होइन, हर्न सिङलाई।
हजुर। हजुर। हजुर।
त्यस्तै हाम्रो यो शेषनागको आकृति भनेको छ, 1 2 3 4 5 मेन नाग यो यस्तो गरेको छ, उसका ब्रान्चहरू उसका नागका है यस्तो गरेको छ आकृति है, नाग भगवान्को यो।
हजुर हजुर हजुर।
अनि यहाँ तपाईँको यो मायादेवीले बुद्ध भगवान्लाई स्तनपान गराउन लागेको सेप छ यहाँ, यस्तो गरेर
फेरि भन्नुहोस् त।
मायादेवीले बुद्ध भगवान्लाई स्तनपान गराउन लागेको सेप छ। यो शिर भयो, यो स्तन भयो, यो शरीर भयो, यो हात भयो, यो बुद्ध भगवान् यस्तो गरेर स्तनपान गराउन लागेको सेप छ यहाँ है।
हजुर। हजुर। हो,
अब यतातिर पछाडि जाउँ हामी।
हुन्छ।
त्यस्तै हाम्रो यो लिजर्ड सेप, छेपारो, छेपारो आकृति भनेको जान्छ, आँखा यहाँ आएको थियो, यहाँ आँखा भयो, अगाडि खुट्टा, पछाडि खुट्टा, पुच्छर, शरीर, छेपारो।
छेपारो आइसक्यो रहेछ त्यहाँ, ऊ त्यहाँ गइसक्यो। ए छेपाडाको।
अनि गर्दा तपाईँको यो नाग भगवान्को आकृति बनेको छ, हेर्नुहोस् है, यो छर्लङ्गै आँखा भयो, यस्तो आकृति आएको छ, यहाँ तलपट्टि पुच्छर यो भयो है। त्यस्तै माथिपट्टि हाम्रो डाइजेस्टिभ सिस्टम भन्छ, हाम्रो पाचन प्रणाली।
हजुर।
अलिक आउनु सर, यहाँ आउनु त माथिपट्टि, यहाँ ऊ माथिपट्टि हाम्रो हेर्नुहोस् त्यहाँ डाइजेस्टिभ सिस्टम, माथिपट्टिको यो 3 स्टेपमा 1 2 3, त्यो हाम्रो इमुरा सेप भन्छ, इमुरा भुरुड, बच्चादानीको बच्चा 2 महिनादेखि 2.5 महिना बिचको बच्चाको आकार है यो, ठ्याक्कै नाभि जोडेको छ यहाँ आएर, हेर्नुहोस् है, यस्तै हुन्छ आकृति।
यो वाला। ए हो त नि। हो। हो।
पछिबाट बच्चा जन्मेपछि यहाँबाट नाभि काटिदिन्छन्, त्यस्तो आकृति बनेको छ यहाँ।
ए
यहाँ हाम्रो यो हेर्नुहोस्, यो मान्छेको मुखको सेप छ, यो मुख भयो, आँखा भयो है, आफै बनेको आकृति यो।
ट्याक्कै। हजुर। हो
ल यता आउनु सर, अब क्रोकोडाइल सेप, गोहीको सेप बनेको छ यहाँ। यो आँखा भयो, यो आकृति भयो, यता यसको शरीरको आकृति, यो हात्तीको सुँडको आकृति हेर्नुहोस् है।
हो, सेम छ, सेम।
आउने आउने स्कल सेप, मानव खप्पर, आँखा भयो, नाक भयो, मुख भयो, चिउडो भयो, निधार भयो, मानव खप्पर।
हजुर। यो।
यो हात्तीको सुँडको सेप छ यहाँ। यो आँखा भयो, यो कान भयो, यो शिर भयो, यो सुँड भयो है, आँखासहित छ फेरि, छर्लङ्ग देखेको छ हेर्नुहोस् है।
हजुर हजुर। छ छ छ एकदमै।
यो तपाईँको यो पनि हात्तीको सुँडको सेप हेर्नुहोस् है। यो फेरि सी हर्स भन्छ, समुद्री घोडा, यस्तो आएको छ यो।
यो वाला।
यी टाउको, उसको टाउको, ए
हजुर। हो एकदमै।
हेर्नुहोस् है, समुद्री घोडाको। यो फेरि हात्तीको बच्चा बसेको, यसो कुकुरको परेर बसेको आकृति छ यो हात्तीको बच्चा।
त्यो वाला।
हजुर। फेरि welcome सेप भन्छ, हाम्रो लिटरेट पर्सनहरू, हाम्रो इमोर्टल पर्सन, आर्मी फोर्सका ब्रिगेडियर कमान्डरहरू, हाम्रो विभिन्न लिटर हाम्रो राजनेताहरूलाई यस्तो हात्तीको सुँडले यसरी माला लगाइदिने अनि जसले स्वागत गर्ने, welcome सेप, स्वागतम गरेको सुँडले यसरी, हो यस्तो गरेर हाम्रो सुँडले यसरी माला लगाइदिने, जसले स्वागत गर्ने हात्तीको सुँडले, त्यही आकृति बनेको छ यो।
हजुर हजुर हजुर। उताबाट आउँदाखेरि, गेटबाट आउँदाखेरि। हजुर। हो हो हो।
आउने यता आउने। त्यस्तै हाम्रो यो शिवजीको तेस्रो आँखा भन्छ यो, थर्ड अफ I.
हजुर।
यो फेरि हाम्रो भ्यागुताको सेप बनेको छ यहाँ, भ्यागुताको सेप, भ्यागुता खुट्टा पसारेको छ, एउटा खुट्टा खुम्चाएको छ, यो हाम्रो थाई भयो, तिघ्रा भयो, यहाँ बडी स्ट्रक्चर, यो आँखा, भ्यागुताको सेप बनेको छ यो।
सेम। हजुर।
आउने यता। त्यस्तै हाम्रो यहाँ नाग भगवान्को सेप बनेको छ, नाग ठ्याक्क तल झरन लागेको, हजुर ठ्याक्क टाटैपाटै ठ्याक्क यस्तो गरेर झरन लागेको आकृति बनेको छ, नागको आकृति हेर्नु।
यो वाला। हजुर। हो एकदमै।
अब यता आउनुहोस्, हाम्रो यही रुखको हो, ठ्याक्कै बोर्काउले यस्तो छ। यस्ता रुख भनेको विश्वमा एकदम कम हुन्छन्, एकदम रेयरली, बहुत कम हुन्छ यस्ता वृक्ष, यस्तो सबैतिरबाट मिलेको, कि एकदम हाइटमा हुन्छ कि भुइँमा लत्रेको हुन्छ, यस्तो मिलेको रुखहरू अहिले बहुत कम छ विश्वमा।
यस्तो यो ट्याक्कै मिलेको। हजुर।
हाम्रो 96 feet height, 82 trunks, 500 branch round, 96 feet उचाइ, 82 feet फेद, 500 feet हाँगामा फैलिएको, 2.5 कट्ठा जमिनमा फैलिएको, 2.5 कट्ठा जमिनमा सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने, गिद्ध चिल बाज बकुला नबस्ने, गुण नलाउने, यसको नजिक हात्ती नआउने, फुल अफ पोजिटिभ भाइब्रेसन र अक्सिजन भएको वृक्ष। हाम्रो skin cancer, skin disease, hypertension, depression, frustration र क्रोनिक डिजिजहरूलाई निवारण गर्न मद्दत गर्ने वृक्ष भएको हुँदाखेरि देवदह नगरपालिका, टोल सुधार समिति, वार्ड प्रतिनिधि र यहाँका विभिन्न व्यक्तित्व लिटरेट पर्सनहरूसँगै हजुर पनि जोडिनु भयो। सम्पूर्णको एउटै आवाज छ हाम्रो मेडिटेसन सेन्टर बनाउने।
तपाईँहरूकोमा सबै कुराहरू देखाइसकेपछि यतिखेर भने हामी कार्यक्रमको अन्तिममा छु। अन्तिममा धेरै दर्शकहरूले तपाईँलाई र मलाई हेर्दै हुनुहुन्छ, हेरि पनि राख्नु भएको छ।
एकदम एकदम हजुर हजुर।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई मैले के भन्न चाहन्छु भन्दा सम्पूर्णलाई पहिला मेरो तर्फबाट नमस्कार सम्पूर्णलाई, जो सबैले जहाँ जहाँबाट हेर्नुभयो, नेपाल विदेश हाम्रो जहाँबाट हेर्नुभयो सम्पूर्णलाई मेरो नमस्कार छ। यस पाखरी वृक्षमा मैले के भन्न चाहन्छु भन्दाखेरि यहाँ भएका चिजहरूलाई कसैले पनि भरम नठान्नु होला। यहाँ हामीले प्रष्ट भएका चिजहरू, यहाँ यथार्थ कुराहरू, हामीले भएका चिजहरू छर्लङ्ग देखाइएको छ। हामीले मोबाइलबाट हामीले अथवा सबै यहाँ आएर हेरेर, सबैले यहाँ आएर हेरिसकेपछि तपाईँ खुदै आएर हेर्न सक्नुहुन्छ के हो भनेर। हाम्रो गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ, एसिया लार्जेस्ट पाखरी ट्री भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ।
गुगलमा पनि सर्च गर्न सक्नु।
तपाईँले आउन सक्नुहुन्छ भने खुदै पनि आएर हेर्न सक्नुहुन्छ। यहाँ भएका कुराहरू कुनै पनि झुट छैन, हाम्रो फ्याक्ट छैनन्।
हजुर।
यहाँ भएको कुरा हामीले जे छ हामीले कुनै एउटा स्वार्थका लागि गरिएको छैन। हाम्रो एउटा गहना भएको हुँदाखेरि, एसियाकै गहना भएको हुँदाखेरि हामीले यसलाई संसारको सामु पुर्याउने हामी सबैको एउटा प्रिन्सिपल, एउटा सिद्धान्त रहेको छ।
हस्,
सम्पूर्णलाई आएर हेरिदिनु होला। हाम्रो देवदह नगरपालिका, रूपन्देही जिल्ला, लुम्बिनी प्रदेश, देवदह 8मा रहेको अवस्थित यस पाखरी वृक्षमा आएर अवलोकन, रिसर्च र मल्टिपल स्टडी, माइक्रो स्टडी गरिदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्दछु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ सर, हस्।